यसले पक्कै पनि तोङ्बा लाएको छैन होला। ओइ ओइ, कहाँ गयो यो?
हजुर आमा।
यो मेरो लुगा लगेर धोइदे।
हस्।
मेम्बे कन्थे एकदम खाले बे, जति अङसङ भए मिले नि जम्मा जम्मा जोगु एकदम खाले बे। उन्छे अङ्गाको बाङ्गी पोखाङ त्याङ अम्मे कम्मे सारी नुगाको मिन्जो कि वयाङ भयो छक्कै पोखाङ बे भन्नु।
ओइ बुढा, ओइ मान्छे, उठ चिया खाऊ।
निको भइस्?
छैन।
बित्थामा आएको घर पनि।
किन आएको त? तिमीलाई मैले बोलाएँ अस्ति त मलाई घरबाट निक्लिएर जा, त त्यहाँ नबस भन्दै पुरै मलाई हप्काउँदै थियौ त। अहिले त मै भएकोमा तुरुन्त मुन्टेर आउनु पर्यो नि त, मै भएकोमा मेरै ठाउँमा खोज्दै खोज्दै।
भोट लाउन आएको नि।
भोट लायो होइन, जाउँ न त फेरि।
ल्या, यो कोसँग लागेको छ? बुढा घरमा आएको दिन लास जसरी सुत्छ। धेरै नाटक नदेखाए। बल्ल बल्ल आएको छ, बुढालाई माया गर्नु त होइन, निस्केर गइहाल अरे।
एक वर्षमा दुईचोटि विदेश जाने बुढालाई के भन्नु त? जम्मा त्यो बुढा नजाऊ न, पर्दैन, नजाऊ, यहीँ केही गरौँ भन्दा चुमुक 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 भएर जान्छ, तुरुन्तै फर्केर आउँछ 6 महिना।
भाग्यमानी ठान तैँले आफूले आफूलाई, जहाँ गए पनि छिटछिटै फर्केर आइरहेको छु। मान्छेका बुढाहरू विदेश गएदेखि उतै गायब भएछन्।
तिमी पनि हो न त गायब, कसले नहुनु हो? कताको जान्छौ गायब हो? म त अरूको बुढी जस्तो मेरो बुढालाई कन्ट्याक्टमा ल्याइदिनु पर्यो, ए मिडियालाई गुहाएर हार गुहाएर ल्याइदिनु, आऊ मेरो बुढा गरेर भन्दिनँ। तिमीलाई थाहा छ होला नि, अब उमेर भइन्जेल दुःख गर्नु ओर्नु अनि बुढेसकालमा सुखले खाँदै बुढाबुढी बस्नु भन्छ। तिमी उमेर भइन्जेल चैन गर केटीमा घुमेर है, अनि बुढेसकालमा त आउने मेरै झोलीमा हो। अनि मेरो बेहोरा तिमीलाई थाहा होला, जिउँदै नर्क देखाइदिन्छु।
जानिस् तैँले, पुलिसको एक दाउ चोरको हजार दाउ भने जस्तो तिमीहरू पो एउटा सोच्छौ त, हामी छोरा मान्छेहरू हजार सोच्छौँ नि।
सोचेर के गर्छौ? सोचेर के गर्छौ? आँट हुनु पर्यो नि गर्नुलाई त।
कस्तो आँट छैन हौ, वहाँनिर केटी भाटामा सबै साथीहरू जान्थे, म तेरो माया लागेर पो त्यस्तो गइनँ त। तँलाई त त्यस्तै खालको बुढा पर्नुपर्ने हो, म जस्तो परेँ के गर्नु।
ए ए अचम्म, गइन रे, खुबै ठुलो काम गरेर आएछ उसो भए। जानु थियो नि त, तिमीहरू त जानुपर्छ। मैले चाहेँ भने, हामी छोरी मान्छेले चाह्यौँ भने जानु पर्दैन, घरमै चार चक्के गाडी यत्रो लिनु आउँछ। तिमीहरूले त अझ पैसा तिर्नुपर्छ। त्यस्तै तिमीहरूसँग फुट्टानी नै लडाउनु हो भने गफ गरेको होइन, 6 महिना वर्ष दिनमा त 4-5 तल्ले घर ठडाइदिन्छु, काठमाडौँमा जग्गा किनिदिन्छु हौ। ए गफ।
लु, मैले जसलाई भोट दिएको थिएँ त्यसैले जितेर छाडो।
अस्ति त तपाईँले त्यो पार्टीलाई छी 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 भन्नुभएको होइन?
कहिले भने मैले, कहिले भने? मैले त जसलाई भोट दिन्छु त्यसले जित्छ पनि, जितेर पनि छाडो है।
हो, अहिलेको नेताहरूले बोली फेर्छ, पार्टी फेर्छ, जनताहरूले त झन् साह्रो किन बोली नफेरोस्?
लु चुप लाग है, मैले त जसलाई भोट दिएको थिएँ त्यसैले जितेर छाडो।
नाना, अब पनि देश बनेन भने के गर्नुहुन्छ?
अब के गर्नु, देश बनेन भने 5 वर्ष त हो नि, फेरि अर्कोलाई दिन्छु, जिताउँछु।
हो, खुबै त्यो एक भोट दिँदैखेरि जित्छ जतिकै लाग्छ होला।
तँलाई के थाहा हौ, रक्सी पनि ठोप्पा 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 झरेर 8-9 सेर बन्छ। अब त्यहाँदेखि चाहिँ म तँलाई सम्झाउँदिनँ मिस्टर झुप्पी।
के रे के रे, मिस्टर रे? मलाई मिस्टर भन्ने न, मिस भन्ने, मिस।
दिन रात एक्सर्साइज गरेर मिस्टर जस्तै ज्यान बनाएको छस्, ठ्याक्कै राजेन्द्र खड्की।
के रे के रे, के भनेको रे? मिस्टर भन्छ त, राजेन्द्र खत्री कि के रे? होइन, मेरो जिउ घटेको छैन, खर्लाप खुरुप्पै घटेको छ त।
आमा, भात खान हिँड्नु।
खान्न म भात।
त्यसो नभन्नु न, हिँड्नु खाना खान।
खान्न म भात सात, मलाई वृद्धाश्रम लगेर फाल्दे।
त्यसो नभन्नु न, हिँड्नु न खाना खानलाई चाहिँ।
साँच्ची नानी, तैँले तेरो बुढीलाई कराइस्?
कराउनु? गुम्माएर एक झापड हानेको, अहिले लाजले उहाँ अनुहार देखाउनु नसकेर घाँस काट्न गएको छ।
नापिस तैँले।
नापेको हो आमा, 4 फुट 3 इन्चको रहेछ। तर निउ चाहिँ नखोजौँ है, 10 फुटको के कान्छ त्यसले। बुढीलाई कुट्नुको कुरा गर्छ, सुत्न पाएको छैन बुढीसँग।
बुढा, तिमी पनि विदेश जाऊ हौ।
अनि के पो भन्छौ?
अनि तिमी विदेश गएर आउँछौ, कति वर्षमा फर्केर आउँदा म तिमीलाई हेरेर लजाउँछु क्या।
भन अहिले लजाउ न, अनि लजाउनुको लागि पनि म विदेश जानुपर्छ र?
बुढा, म त लजाउनु नै बिर्सिसकेछु हौ, कसरी लजाउँछ भनेर दिमागमै आउँदैन हौ। अनि तिमी विदेश गएर 4-5 वर्षपछि आउँदाखेरि त बुढाबुढी ठ्याक्क जम्का भेट हुँदा त कम्ती लाज लाग्छ होला त नि, त्यही भएर लजाउँछु भनेर जाऊ भनेको क्या।
तेरिका, यहाँ हेर बुढी, तिमीलाई लजाउनु बन्दै सुहाउँदैन है, किनभने बघिनी हो नि त तिमी, बघिनीलाई लजाएको सुहाउँछ त?
के भन्नु खोजेको?
होइन, केही भन्नु खोजेको होइन के, तिमी त खतरा पो त।
ए, खतरा पो छु नि म अनि।
अनि खतरा मान्छे लजाएको देखेको छौ? त्यो ब्रुसली कहिले लजाएको देखेको छौ त तिमीले?
बुढा, अरूले बुझाउँदा बुझ्छु बुझ्दिनँ, तिमीले बुझायौ भने चाहिँ म छर्लङ्गै पानी जस्तै छर्लङ्गै कुरा बुझ्छु हौ।
बुझ्यौ नि? अब खाना बनाऊ, त्यो मेरो दुईटा लुगा छ, त्यसलाई सर्लक्कै धोइदेऊ त लु।
50 रुपियाँ गोटाले 100 भयो।
हस् हजुर, लु।
बिच देशमा बुढाबुढी सम्बन्ध हुँदैन क्या। अब मेरो लुगा बुढाले धोइदिए पनि 50 रुपियाँ गोटाले, बुढाको पनि 50 रुपियाँ गोटाले, नत्र सम्बन्ध खटपट हुन्छ क्या। एकछिन सान्नेमाकोमा जानु पर्यो, फेरि के डिस्टर्ब गर्नु हो, त्यसलाई कल गरेर जिस्काउँछु।
कान्छी, कान्छी।
हजुर।
लु, म बजारतिर गएको, सब्जीहरू सबै सकिएछ।
हुन्छ, अनि आमालाई सोध्नु है के मनपर्छ सब्जी, अनि त्यही अनुसारले लिएर आउनु नि।
थाहा छ मलाई, तर तिमी चाहिँ त्यहाँ काम गर्ने होइन नि, फेरि आराम गरेर बस्ने है।
हुन्छ।
लु। ए, तिमीलाई के खानु मन छ?
हजुरलाई खान मन छ नि।
थेट लाठी, यस्तो बेलामा हुँदै।
खोइ केटी, खोइ 1-2 रुपियाँ दिइदे, यसो गाउँ निस्किनु पर्यो हौ।
अचेल 1 रुपियाँ 2 रुपियाँको नोटै त पाउँदैन।
खोइ 5000 लिन त हौ अनि।
हे, 5000?
5000मा कतिवटा हात्ती, कतिवटा गैँडा, कतिवटा जरायो, कतिवटा याक बनेर बनेको हुन्छ तिमीलाई थाहा छ?
अनि यहाँ पसको चाहिँ किन निकाल्नु?
त्यत्रो धेरै पोस्टमा राख्नु हुँदैन क्या।
ब्याजमा लाउनु पर्छ होला होइन? दाँत नदेखा, खोलिएन।
किन चाहियो हौ त्यत्रो पैसा चाहिँ? अचम्म लागेर आउँछ, यति गाउँ डुल्दा पनि पैसा चाहिन्छ र? रिस पो उठ्छ होला। तोइ आकाश फुक्नु र ठोक्नु त होला नि, ल 100 रुपियाँले पुगिहाल्छ नि।
अब कहाँनिर अभर पर्छ के हुन्छ, भरे मेरो बुढीले दिन्छ भनेर भन्नु। तेरो यस्तो बेहोरा सम्झिँदाखेरि त नि कहीँदेखि पनि घर फर्केर आउन मन लाग्दैन हौ।
अनि यति गाउँ डुल्दैमा तिमीलाई अभर पर्छ त त्यस्तो सबै व्यवहार सबै मै गरिहाल्छु त नि, किन चाहियो पैसा चाहिँ?
यो सब त बोल्नुभन्दा नबोल्नै ठिक छ हौ।
ल अब बोल्दा पनि राम्रो कुरा गरे पो बोल्नु पनि मन लाग्छ त तिमीलाई, अचम्म लागेर आउँछ। 5000 लिएर गाउँ डुल्नु अरे, आफ्नै गाउँ। 5000ले त म काठमाडौँ डुलेर आइदिन्छु। आफूसँग 5 रुपियाँ नहुँदा त चुप लाएर बस्छु म, कति न 5000 चाहिनु पर्ने। फोन पो आयो त हौ। ल यो हाँगेको आमाले के भनेर चाहिँ भिडियो कल गरी मर्दैछ? किन
डिस्टर्ब गरे कि क्या हो?
मान्छे घरमा भएको भए पो डिस्टर्ब हुनु।
अनि आउँदैनौ हाम्रोतिर? तर होस् हौ, फुर्सद छैन होला सानेमालाई।
नबोल है, कम्ती काम छैन यहाँ। यी चारो भर्खर टिप्दैछु, बाख्रा खोर सोर्नु पर्ने छ। राख नक्कली,
ल ल,
नक्कल पार्नु परेछ नि तिमीलाई, नक्कल।
यो सानेमा कम्तीको छ, अरूलाई जिस्काउनु पर्यो भने त नथाहा पाउने चालले कम्ती झाडा बोलेर जिस्काउँछ। सङ्गत कसको हो?
यो चाहिँ यिनीहरू थ्रिफ्टको लुगा हो। यदि तपाईँहरूलाई मनपर्छ भने मलाई इन्स्टामा डिएम गर्नुहोला है। यो भेस्ट 400को हो, अनि यो पनि 400को हो, यो 700को हो, यो पेन 1500को, यो ज्याकेट चाहिँ 2000, मैले 5000मा किनेको है। तपाईँहरूलाई 2000मै दिँदैछु, मैले एकचोटि मात्रै लगाएको हो। सबैभन्दा यो चाहिँ अझै अलिक राम्रो छ, तपाईँहरूलाई म यो एउटा चाहिँ लाएर देखाउँछु है।
सानीको बाउ पनि विदेशबाट आएछन्, अब यसो काम खोजेर गर्नु है कान्छ।
ए, कसले गर्छ हौ काम? बल्ल बल्ल आएको छ, यति चाँडै को काम गर्नु जान्छ र?
कति न 4-5 वर्ष विदेश बसेर आए जस्तै पो भन्यौ त, त्यही 4-5 महिना त्यही काठमाडौँबाट आए जस्तो छ।
तँलाई पो बुढाको मतलब लाग्दैन त। उहाँ सानेमा दिदीले सानेको बाउको खुट्टा भुइँमा राख्न दिएको छैन होला।
त्यति माया गर्छ सानीमा दिदीले। अनि बुढाले खुट्टा भुइँमा राखेर नहिँडेर उसको काँधमा राखेर चाहिँ हिँडाउँछ अरे त।
चुप लागे, तँलाई चाहिँ अरूको के को मतलब?
के गर्नु हुँदैछ? सन्चै हुनुहुन्छ?
हजुर सन्चै। अनि हजुर कहिले आउनुभयो नि?
हप्ता दिन जति भयो।
ए चाँडै आउनुभएछ त, के भयो र?
कम्पनी राम्रो थिएन त्यसैले नि।
ए
हन साँच्चै बिहे गरौँ कि पहिलाको बुढाको नामको सिन्दुर पोते लगाएको
हजुर त अलि दुब्लाउनु भएछ नि, हजुरलाई विदेश फापेन जस्तो छ।
होला। अब ल लागे है।
हवस् हुन्छ।
आउनु न बस्नु समेत भनेन हौ।
सोनिया, यो टिकटक बनाएको तैँले?
टिकटक होइन मुमा, रिल्स बनाएको कि इन्स्टाग्राममा लाउनु।
के हो सोनिया यो इन्स्टाग्राम भनेको चाहिँ?
ए तपाईँले बुझ्नुहुन्न कि मुमा, छोडिदिनु, कुरै नगर्नु।
यहाँ पो टिकटक भन्दा त राम्रो भिडियो आउँदो रहेछ त सोनिया।
अँ राम्रो त आउँछ नि, तर तपाईँहरूको लागि टिकटक नै ठिक हो, यो त बिजनेस गर्नको लागि मात्रै हो मुमा।
कस्तो बिजनेस हो सोनिया?
यस्तो के मुमा, मैले यो लुगा लगाएँ नि, अब यो लुगा मलाई मन परेन होइन, अब मैले यो बेच्न सकेँ। जस्तो यो दराज भयो होइन, अब हामीलाई मन परेन भने यो पनि सेकेन्ड ह्यान्डमा बेच्न सक्यो।
लगाएको लुगा पनि बेच्न सकिन्छ सोनिया?
सकिन्छ मजाले सेकेन्ड ह्यान्डमा।
त्यसो भए तेरो आमालाई पनि बेचिदिउँ न त।
मम्मीलाई त जसले पनि लगिहाल्छ नि, कति काम गर्नुहुन्न, तर तपाईँको छोराले मान्नु पर्यो नि।
हो, तेरो बाउले नि तेरो आमालाई नि कम्ती माया गर्छ, त्यही भएर त तेरो आमा पलाकिएको त अनि।
अनि पापाले आफ्नो बुढीलाई माया नगरेर कसलाई गरोस् त?
सोनिया, त कपडा बेच्दै गर कि म एकैछिनमा आइहाल्छु ल।
सबैको जोडी भगवान्ले बनाउँछ भन्थे, हाम्रो पापा र मम्मीको त राक्षसले नै बनाएको होला, मिलेर बस्दैन पनि, छुटेर जाँदैन पनि। गाइज हेर्नु, यही लुगा चाहिँ यही हो है। तपाईँहरूलाई कस्तो लाग्यो, कुन लुगा मन पर्यो है, मेसेज गर्नु होला है।
ओइ मुसुको आमा,
ओइ चाहिँ नभन्नु न हौ, मुसीको आमा भन्दा पनि हुन्छ त।
ल ओए भनेर कसलाई बोलाउँछन् थाहा छ? आफ्नो मनभित्रको मान्छेलाई बोलाउँछन्। रिसाउँदै रहेछ बिना पत्तामा।
अनि बाहिरकोलाई चाहिँ डल्ली, सानी, मायालु, डार्लिङ।
ल ल ल, तँलाई भित्रको हुन मन छ कि बाहिरको? बाहिरकै भोइस भने पनि बेबी भनेर तँलाई बोलाउँदा त सुहाउँदैन हौ, पटक्कै सुहाउँदैन। ज्यान आफ्नो हेरेकी छेस?
आफ्नो पनि ज्यान हेर्नु न, म त दुईजना नानी जन्माएर मेरो ज्यान फुकेको, अनि तपाईँले चाहिँ के जन्माएर तपाईँको ज्यान फुकेको?
हाँ, मैले पनि कम्ती मेहनत गरेको छु त दुईटाको बाउ हुनको लागि, त्यही मेहनतले गर्दा ज्यान फुकेको नि हौ।
ए अनि मेहनत गर्दाखेरि त झन् ज्यान सुक्नु पर्ने, अनि के गरेर फुकेको?
ज्यान फुक्ने खालकै मेहनत गरेको थिएँ नि त हौ। यो छोरी मान्छेसँग बसेर बात गर्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु सर हो।
बहाना चाहियो भन्नु न।
अरे सानेको बाउ कहिले आउनुभयो हौ?
ए एक हप्ता जति हुन लाग्यो नि,
आउनु न बसेर जानु।
भइहाल्छ नि।
हन अनि किन पो यति छिटो आइजानु भयो विदेशबाट?
खै बहिनी, साह्रै पनौती भयो हौ, जहाँ गयो त्यहीँको कम्पनी बन्द हुन्छ।
होला, तर कसै कसैलाई फाप्दैन क्या विदेश।
खै बहिनी, त्यही कसै कसैमा मै परेर पो पीडा छ त।
ए तपाईँहरूलाई के पीडा हौ, त्यस्तो नाजुक अवस्था पनि छैन है तपाईँहरूको, विदेशै जानुपर्ने।
अब त्यो त भनाइ हो नि, पैसा कसलाई चाहिँदैन र?
तपाईँले आफ्नै बुढीलाई टकटकाउनु भयो भने लाखौँ झर्छ।
अब बुढी पनि टकटकी त टकटकी नै खालको हुनु पर्यो नि बहिनी। बरु खुकुलो रहेछ भने लुगा झर्ला, पैसा त मरे पनि झर्दैन।
हुनु त हो दाजु। अनि क्या दाजु, कमलाले पनि बिहे गर्यो नि।
हो र?
हो नि दाजु, कमलाको नाम पनि कमला, कमलाको बुढाको नाम कमल। यति माया गर्ने बुढा पाएको छ दाजु, यति माया गर्छ कि यस्तो खुसी छ कि कमला। फेरि को भन्नुहुन्छ भने कमलाको बुढा हाँगेको मामा क्या दाजु। आम्मामामा, फेरि पहाड रहेछ घर, घर पनि उता धनिज रहेछ। उसको सासू पनि अहिले आएको छ पहाडबाट।
अनि त्यो कमलालाई नस्वीकार्ला कि जस्तो गरेको थियो, तर अहिले त कति माया गर्छ त्यो कमलालाई सासूले बुढाले। ए लुगा धुनु सघाउँछ, भात पकाउनु सघाउँछ, सब्जी पकाउनु सघाउँछ, कति माया गर्छ। धनी रहेछ फेरि, सुन भन्नुहुन्छ भने शिरदेखि पुच्छरेसम्म लगाएको छ हौ दाजु। फेरि उसको दाजु युरोपमा, भाउजू युरोपमा, डलर नाथे त कति झर्दो रहेछ। अहिले त कमलाई त भनेको होइन दाजु, सुक्ख छ, मेरै आँखाले देखेको।
ए राम्रै भएछ त।
राम्रो, अति राम्रो, रूपमा रूप, डालमा डाल, सम्पत्तिको कुरा गर्नुहुन्छ भने त झन् सयौँ रोपनी अलैँची खेती। फेरि थाहा छ तपाईँलाई, कन्ने केटा हो नि, झारपातले पनि नछुको।
अब खोइ बहिनी, झारपातले छोयो छोएन हामीले देख्यौँ न। ल बहिनी म लागेँ।
ल ल दाजु, तर चक्लेट चाहिँ खानु आउँछु है।
ल ल आउन बहिनी।
औ हाँगेको आमा, ए
होइन दुलै पो आएको रहेछ त। अनि कता हिँडेको अनि ओथारो बस्नु छोडेर?
आ ओथारा बस्ने मेरो बेला भएन, छैन ओथारा बस्ने समय नै मिलेन।
अनि के भएर
आज चाहिँ नसुती 12 बजीसम्म पनि।
अघि बिहानदेखि पर सरेको छु।
दक्षिणा अस्ति जिस्काएको बल्ल बल्ल पो आयो,
मलाई त्यस्तो मतलब लाग्दैन हौ, त्यस्तो मलाई
मुखले मात्रै हो नि आयो।
नबोलौँ भन्छु कि म, बोल्नु लागिहाल्छ जबरजस्ती मलाई कोटै कोटै बोल्नु लाउँछ। अब हेर है, म ओथारा बसौँ कि नबसौँ कि चल्ला निक्लिने होइन, बरु तिमी चाहिँ छिटै विचार गर। हेर हाँगेको आमा, एउटा आँखा के आँखा छोरी चाहिएन,
एउटा छोरा छ भइगयो, छोरी त अरूको हेरेर पनि चित्त बुझाइहालिन्छ नि।
छोरा होस् कि छोरी चाहियो नि एउटा। छोरै भयो भने एउटा चाहिँ ओथारा बस बरु, छिटो छिटो न्यानो छ, अलिअलि भए पनि जाडो छ, अन्डा बिग्रिँदैन।
अम्मै के को छोरी मात्रै पाउनु भने दुई तिनवटा 10वटै पनि पाए पनि हुन्थ्यो भन्यो। यहाँ पाल्ने कसले पालिदिन्छ? अरूले
ल जन्माउ मात्र न, आफै निक्लिन्छ पाल्ने पैसा,
कहाँबाट निस्किन्छ?
जहाँबाट भए पनि निक्लिन्छ।
त्यो कुरा चाहिँ छोडा कि माइजू आउनु भएको थियो, त्यो नपछाडि बेसरी माया गर्छ, जसै गरे पनि माया गर्नु छोड्दैन भान्जी, के गर्नु यसो सल्लाह दिनु न भनेर भन्दै हुनुहुन्थ्यो कि। तर मैले त केही भनिनँ सानोमा, जेसुकै गर्नु है तपाईँको बुहारी हो, अब त्यस्तो माया गर्छ भने पनि स्वीकार गर्नुहुन्छ भने पनि गर्नु, तपाईँहरूको घरको विषयमा म केही बोल्दिनँ भनेर भने नि मैले त।
राम्रो
केही पनि मैले केही पनि भनेन, केही गर्दिनँ पनि।
नभन्नु पनि नभन्नु, बरु मिल भन्नु भन्यौ, मिल भन्यौ,
उनीहरूको विषयमा उनीहरूको विषय भने मैले त आफू खुसी जे गर्नुहुन्छ गर्नु, म त चेली हो, कहिलेकाहीँ आउने हो, आफ्नो माइतीको भलो नै सोध्छु, मेरो माइजूलाई मेरो भाइलाई राम्रो गर्छ भने स्वीकार गर्नु भनेर भने नि सानोमा।
राम्रो राम्रो अति राम्रो राम्रो गरेछौ है, लु खुसी लाग्यो मलाई।
म त बकी जाँदो रहेछु कि, म त तिमीतिरै हो क्या। अनि छिप्पेको कुखुरा लगेर बुबुलाई पो अलिक तागत आउँछ है भनेको कुखुराको सुप खाएर तिमी पनि निधाइ गएछौ त के भएको?
म त जिस्काउनु छोड है, लाज पो बुढेसकालमा।
कस्तो चाहिँ होला, झन् तागतिलो भएर एक्सनमा पो उत्रिनु पर्छ त। कस्तो होला, निधाइ गएको तिमी त भएन है लु सानोमा, यसरी त
भर्खरमा तिम्रो पनि पालो आउँछ एक दिन, म कुरेर बस्छु क्या।
भइहाल्छ नि।
ए बिस्तारै बिस्तारै, यस्तो बेला के घोडा दौडेको जस्तो दौडेको?
के भयो, दुख्यो?
होइन, खुसीको आँसु हो। आजसम्म मलाई हजुरले बाहेक अरू कसैले पनि ख्याल राख भनेर भन्नुभएको थिएन। आज मलाई मेरो आमा पाए जस्तै भएको छ।
यो तिम्रो अधिकार हो के, तिमी हाम्रो घरको बुहारी हौ। आमा बाहिरबाट हेर्दा मात्रै त्यस्तो कडा जस्तो देखिनु भएको हो कि, उहाँ भित्रबाटै पुरै रुवा जस्तै कोमल हुनुहुन्छ।
हो रहेछ। अब त मलाई आमाले बुहारी स्वीकार्नुहुन्छ होला है?
बुहारी होइन, तिमीलाई कान्छी भन्नुहुन्छ।
थाहा छ हजुरलाई, मान्छेहरूले भन्छन् नि बुढाले माया गर्यो भने भइहाल्यो नि, अरूले किन माया गर्नु पर्यो भनेर। तर त्यस्तो होइन नि, घर परिवारमै सबैले माया गर्नुपर्छ, सासू ससुरा आमाजु नन्द सबैजनाले।
अब हेर कान्छी, तिमीलाई सासू ससुरा जेठाजु सबैले स्वीकार्नुहुन्छ, माया गर्नुहुन्छ, तर तिम्रो आमाजु धनौरी नानाले के गर्नुहुन्छ त्यो चाहिँ म जान्दिनँ।
मलाई मेरो सासू ससुराले माया गरे पुग्छ कि?
जेठाजुले पनि माया गर्नुहुन्छ के, झन् उहाँ झन् कति राम्रो हुनुहुन्छ, बुझ्ने ज्ञानी हुनुहुन्छ। तर भाउजू र नानाको चाहिँ म केही पनि भन्नु सक्दिनँ, केही पनि जान्दिनँ। तिमी आफै बुझौ, तिमी आफै मन जित।
अनि हजुर चाहिँ मलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न नि?
अरे जाऊ त खुकुरी लिएर आऊ, खुकुरी लिएर आऊ,
किन?
म तिम्रो लागि ज्यान दिन सक्छु के। बुझेनौ?
होइन, किन पो उफ्रिनु भएको?
कहाँ उफ्रेको हो र? एक्सर्साइज गरेको।
यति राम्रो जिउ छ, किन पो दुःख दिनु हौ?
दुःख दिएको हो र? जिउलाई एकदम फुर्ती हेल्दी हुनुको लागि हो क्या एक्सर्साइज गरेको।
ए ल, एक्सर्साइज पनि यस्तो हुन्छ त, उफ्री उफ्री?
मान्छेहरू एक्सर्साइज गर्नुको लागि मर्निङ वाक जान्छ, उफ्रिन्छ, हरेक चिज गर्छ। तर पनि म एकदम हेल्दी हुनुको लागि चाहिँ उफ्रेको हो।
ए हो रहेछ, हो रहेछ।
के गर्नु हुँदैछ हौ बाटो छेकी छेकी?
ए दाइ नमस्ते, कहिले आउनुभयो नि?
नमस्ते। भयो 4-5 दिन जति।
ए अनि कमला दिदीले पनि बिहे गरिहाल्नु भयो?
अब यता हुनुहुन्छ त?
हात्ती पनि छ त अनि।
के के भन्छ हौ भण्डारी सालो, कता हिँड्यौ?
तिम्रोमै हिँडेको नि हौ तिमीलाई भेट्न, विदेशी माल खान नि।
तिमी त झन् फटा भएछौ हौ सालो।
हे, तिमीले भर्खर थाहा पाउँदैछौ भेना, यो प्रत्येक गाउँमा मेरो एक एकवटा पहिचान छ।
कस्तो खालको पहिचान? ए खालको।
हे अनि भेना, कमलीले पनि बिहे हानिहाली।
अब के गर्नु त, फेरि सबैले मलाई किन सुनाउँछ हौ? अनि तिमीले पनि टार्गेट हान्दै थियौ त।
टार्गेट हान्नु र बिहे गर्नुमा फरक पर्छ नि त हौ भेना। पीडा छ हौ, पीडा छ। यसो गरौँ बरु, जाउँ माल खाँदै बसेर पीडा सुनौँ।
जाउँ न त।
लु लागौँ।
दिपिका, ए दिपिका,
किन हौ दक्षिणा?
के गरेको हौ?
हेर नि लसुन गोडेको क्या चाम्रो भएछ, अलिअलि गोटी लाग्छ कि भनेर गोडेको।
अनि क्या दिपिका, तिम्रोमा खोर्सानी छ भने यसो एक दुई ढेडी दिइराख त।
अँ एकछिन पख न, यति छ गोडिसकिहाल्छु अनि लैजाऊ ल।
ल। अनि क्या दिपिका, सानेको बाउ दाजु पनि आउनु भएछ हौ।
अँ
अनि क्या आउने बित्तिकै कमलाको गाउँतिर यसो विचार गरिहालेछ।
ए बिचरा नि, त्यो सानीको बाउलाई कति नरमाइलो भयो होला नि।
ए होस् है, ऊ पनि अर्काको भइसक्यो, त्यो सानेको बाउ पनि अर्काको पोइ।
हेर न दक्षिणा, यो छोरी मान्छेको जिन्दगी पनि कस्तो होला नि। बुढाले अलिक माया गर्यो भने, हातमा पैसाहरू थम्माइदियो भने आफूसँगै खप्टेको केटालाई पनि बिर्सिन्छ। तर छोरा मान्छेहरूले मर्दै बिर्सिँदैनन्, उनीहरूको भुपू मायालुहरूलाई सम्झिराख्दो रहेछन्। के अचम्म नि।
हो है हो दिपिका, अब त्यो कमलाले चाहिँ वास्तै गर्दैन। त्यो सानेको बाउ भने चाहिँ उहाँ विदेशबाट आउने बित्तिकै हेर्नु गइहालेछ।
जाँदै गरोस् न, त्यो सानीको आमाले थाहा नभएर। सानीको आमाले थाहा पायो भने त त्यसको अलिअलि भएको खुङ्रेको जुङ्गा सुङ्गा कपाल सपाल सबै उखालिदिन्छ, अनि बल्ल ठिक हुन्छ।
अन्त नि त्यो सानेको आमा पनि नाना पनि कति राम्री छ, कति जागरिलो छ, पैसा भने कति छ, र पनि यो छोरा मान्छेको जात चाहिँ के नि, आफ्नो बुढी त्यति राम्री जागरिलो हुँदाहुँदै।
हो है, नसकिने यो छोरा मान्छेहरू त जसरी भए पनि तिनीहरूको जात चाहिँ जनाउनै पर्ने नि दक्षिणा, के अचम्मलाई।
हो यो छोरा मान्छेको त्यतिकै त भन्दिनँ नि मान्छेले।
अनि
हन के पो गर्दैछ हौ भाइ, जतिखेर पनि बारीमै देख्छु, जतिखेर पनि बारीमै देख्छु।
ए लु सेवा सेवा र भेना।
सेवा सेवा। हन बारीमा यसरी काम गरेर सुनै फलाउनु आँटेको के हो भाइ?
बारीमा यसरी ढुक्दाखेरि सुनै फल्ने भए त म दिनरातै यहीँ भइहाल्थेँ नि हो भेना, होइन र?
होइन हौ भाइ, जतिखेर पनि बारी नै कोट्याइराखेको देख्छु, जतिखेर पनि बारी नै कोट्याइराखेको देख्छु। हन म त कि सुनै पो फलाउनु आँटेको के हो भनेर नि।
भेना हो नि, यसो रोपेको फल यसो गोडमेल नि हौ भेना। अनि कामबाट फर्किनु भयो?
हजुर भाइ, यसो भात खाइदिउँ कि भनेर नि।
हिँड्नु हो भेना घरतिरै, यसो तातो चिसो।
ए नजाउँ भाइ, तातो खाउँ वात्तै गर्मी बढ्यो, चिसो खाउँ जिउले सहँदैन।
हेत्तेरिका हो भेना पनि जहिले बाटै बाटो हिँड्नु न हिँड्नु जाउँ के कि नानाले नजा भन्नुभएको छ?
त्यसो होइन, ठिकै छ नि त, लु जाउँ न त, ससुरालीको पनि के चित्त दुखाइदिउँ भनेर लु जाउँ जाउँ जाउँ।
ए
पुग्यो होला हौ पानी त अब।
पुग्यो एक सरो हालिसक्यो कि।
ए भइगयो नि, लु जाउँ जाउँ जाउँ, तपाईँ अगाडि हिँड्नु न।
जाउँ जाउँ जाउँ।
आमा भोक लाग्यो।
खालि भोक लाग्यो भन्छ मेरो छोरा, खालि भोक लाग्यो भन्छ। सानो तिम्रो साथीहरूले त के के सिक्छ त स्पोर्ट्सहरू पनि, तिमीलाई सिक्नु मन लाग्दैन? तिम्रो फेभरेट स्पोर्टहरू के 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 हो भन त मेरो सानो, के हो? तिमीलाई मनपर्ने खानेकुरा के हो?
मोमो ढेँडो।
ऊ ऊ ऊ खानेकुरा सोध्यो भने चाहिँ यसरी फ्याट फ्याट भन्छ। के सिक्छौ तिमी भन्यो भने चाहिँ गर्छ। केही सिक न, सङ्गीत सिक, अनि स्पोर्ट टेकोन्डो कराटे ब्याडमिन्टनहरू सिक न। के मनपर्छ तिमीलाई लु भन त, के सिक्ने?
लुकिडुम।
अनि लुकिडिम चाहिँ सिक्नु मिल्छ?
लु है दक्षिणा, बजार जानु पाएको छैन कामले गर्दा, हरियो खुर्सानी ल्याएको छैन, सुकेको छ यही लैजाऊ ल।
ल ल हुन्छ, यही भए पनि काम चलिहाल्छ। अनि क्या दिपिका, हामी छोरी मान्छेहरू छौँ नि, जति पनि छोरी मान्छेहरूले सुख पायो भने आफ्नो आमा बाउ सबै बिर्सिन्छ नि, झन् त्यो एक्स उसको त के कुरा गर्नु।
हो है दक्षिणा, हामी छोरी मान्छे त कि अलिक सोखिन नै हुनु खोजिन्छ, तर भाग्यमा छैन, के गर्नु।
ए बडी पो हुनुहुँदो रहेछ।
ए बस्नु न।
अनि बडी तपाईँको छोरा त अनि विदेशबाट सवारी हुनुभएछ त, अनि के ल्याइदिनु भयो नि छोराले चाहिँ?
दक्षिणा के ल्याइदिनु बिहा गरेको छोराले? तिम्रो पनि छोरा छ नि, पछि थाहा पाउँछ भने के ल्याइदिँदो रहेछ।
हो नि दक्षिणा, छोरी मान्छेले सुख पाउने भनेको आफ्नो बुढादेखि मात्रै हो, छोराहरू त राजै भए पनि उही हो दक्षिणा।
साँच्चै दिपिका, तिम्रोमा थोत्रे मोत्रे लुगा छैन?
हुन तपाईँलाई चाहिँ किन चाहियो हौ थोत्रे मोत्रे लुगा?
त्यत्तिकै चाहिएको छ के मलाई?
छ नि छनु त थुप्रो कुना काप्ची, फाल्नुको अल्छीले त्यत्तिकै छ।
मेरोमा पनि छ है बडी थोत्रे मोत्रे लुगा त।
देऊ न त देऊ मलाई, म लान्छु के।
ल बस सालो। केटी, ओइ केटी,
होइन, कस्तो केटी हो, आफ्नो अप्सरालाई त बेबी मेरी अप्सरा भनेर बोलाउ न।
किन ए भडारी कान्छा पो?
अनि दिदी अब जाँदिन भनेको भेना वहीँ घरै टुप्लुक्कै पुगेर क्या लु हिन कि हिन पार्नु भयो, अनि म त आएँ पो त।
खोइ मुढाले त अनि अलिकति पनि दे।
ल दिउँसै खानु, अब दिउँसै सुरु गर है त।
अब खाएपछि के राति खानु हौ, खाइसकेपछि एकछिनमा रात परिहाल्छ नि।
ए दिदी त साह्रै सोझी है।
अँ लास्टै सोझी छ हौ, जुलाबी जस्तै छ। सितन पनि लिन हौ।
पाक्दैछ हौ, पाक्नु आँट्यो एकछिन न।
ल भेना, दिदीले चाहिँ सरदम साह्रै मिठो बनाउने क्या। विदेशमा हुँदा कतिको याद आउँथ्यो त यसको।
या त कति हो कति हो नि पाइँदैन थियो।
म त बेला बेला आएर लु त दिदी भन्दै पो हान्दै पो।
मेरो त आएपछि अब यही हो,
कस्तो मिठो माल छ यार, दिदीको हातै मिठो क्या। तपाईँ साह्रै भाग्यमानी हो भेना।
हातै मिठो त हो नि हौ सानो, अब के गर्नु। दिन्छ यतादेखि खायो यतादेखि निकालिहाल्छ,
निकाल्दैन होला हौ त्यतादेखि त।
कस्तो निकाल्दैन। अहिले अब एउटा मान्छे जाओस् न, त्यस पछाडि त भित्र लगेर ढोका थुनेर हुन्छ कि कुनामा लगेर हुन्छ कि।
हो तपाईँको त मान्छे गए पछाडि, मेरो त मान्छे हुँदा पनि भट्याएकै छ, बाटो हिँड्ने मान्छे छ भने पनि रोकी साइकल सुद्धा रोकीवरी रमिता हेर्दा त्यहीँ परिरहेको हुन्छ बुढाबुढीले। त्यस्तो डेन्जर कोब्रा पो छ त हौ।
लु आफै यो सार्दै आफै खाने। लु म कुखुरा बाख्रा गर्नु जान्छु, आफै सार्नु है।
ल
भेना माल त टन्नै छ त हौ। आजलाई चाहिँ जे होस् इनफ हुने भयो।
रात दिन त जाने हो नि त होइन, रात त एकछिनमै पर्ने हो नि त।
आँखा झुमिक माल गायब भने जस्तो अब दिन एकैछिनमा गायब हुन्छ। विदेशमा चाहिँ अनि यस्तो गरियो कि गरिएन त?
पार लाग्ने लाइन देखिन।
आज यो भण्डारी ठिक चालाले आउला जस्तो छैन। सानीको बाउसँग त भेटेको टन्नै भएर आउँछ होला। आफूलाई नि भोक लागिसक्यो, के उसकै बाटो पर्खेर बसिराख्नु। मलाई नि भोक लागिरहेछ, टन्न भात खान्छु अब।
अनि पहाड चाहिँ कहिले जाने त भाइ?
खै भेना, अब मैले मात्रै भनेर नहुने, भर्खर त आमा फकिँदै हुनुहुन्छ, बिस्तारो गइएला नि।
अब छोराले लिएको बुहारी हो, स्वीकार्ला नि त बिस्तारै।
स्वीकार्ला स्वीकार्ला जस्तो छ,
स्वीकार्नै पर्छ नि। माइजूले त मायै गर्नुहुन्छ नि बुहारीलाई।
गर्ला गर्ला जस्तो छ भेना।
हुनु त भाइ बिहे नगरी पनि नहुने, गरिसकेपछि आफन्त समाज परिवार सबैलाई खुसी पार्नुपर्ने
हो नि हो भेना, इस बिजोग छ, हालत एकदम गैवाड भइसकिसक्यो। अब लाग्छ होला बुहारी पेलिरहेको छु जस्तो, यहाँ छोरा पेलेर ध्वंस छ।
हो भाइ। तपाईँले चाहिँ ठ्याक्कै मनकै कुरा भन्नुभयो।
बुहारी पेल्छु भन्छ होला उनीहरू चाहिँ, तर त्यही ठाउँमा छोरा पेलिराखेको हुन्छ। बुहारी पेलेको सबैले देख्छ, बुहारी हेला भएको सबैले जान्दछ भनिराखेको हुन्छ, तर त्यही ठाउँमा छोरा मान्छे चाहिँ सबैभन्दा धेरै हेला भएको हुन्छ, पेलिएको हुन्छ।
हो भाइ, सत्य हो।
यता बुढी सम्झ, उता आफन्त, दुइटै अप्ठ्यारो हुन्छ। नारद मुनि जस्तै हुनुपर्छ नि।
हो नि भाइ, चिबेचरा जस्तो, ठ्याक्कै चिबेचरा जस्तो है।
के गर्दैछ यो कुकुर? बुढीलाई ओछ्यानमा सुताएर आफू चाहिँ मुरी मुरी थाङ्ना धुँदै होला नि। आ जेसुकै गरोस् है।
भाइ म लागेँ अब, हतार भयो।
होइन भेना, यति जाँड त सकेर जानु न हौ, यहाँ पनि अलिकति छ।
होइन होइन भयो भयो होइन भयो, मलाई हतार भयो, म लागेँ भाइ, पछि आएर खाउँला।
अनि के भएछ हाम्रो भेनालाई?
हेर भेना, त्यो कमलीलाई मैले साइड हान्दै थिएँ, एक्कासी के भएर माइती बनाएर टिकै लगाइदियो। अब अलिक दिन पछाडि त त्यो हाँगेको मामाले उडाइ पनि दियो, बिहे नै गरिदियो नि।
हो र? अनि गोडा पनि धोयौ?
यत्रा धुन्छ घोडा, घोडा धुने भएको थियो भने त भइहाल्थ्यो नि। बिहे गरेको पत्तै त पाइनँ मैले, कहिले गर गर। अनि भेना तिमीलाई त बेसरी मन पराउँथे, मुख जोडौँला जत्तिकै गर्थे, के हो कुरो?
हो नि, अब त्यसले लास्टै नै गल्ती गर्न चाहिँ, तर मैले चाहेको भए नि त्यसलाई जे पनि गर्न सक्थेँ नि।
नाप्यो गरेर देखायो त तिमी मर्द नै होइन, मर्द हो त तिमी।
मर्द चाहिँ हो होइन सालो, तर मैले अर्काको घर आफ्नो घर सबै सोचेँ नि त त्यतिखेर। अलिकति मात्रै कुरो फुस्किएको भए त मेरो त बुढीले त
यही त समस्या छ त, बुढीसँग डराउनु समस्या यही छ। अब हेर भेना, बुढीसँग जति डरायो आफू त्यति दाबिने, नडराउने हो नि, मर्दको छोरा हो, डराएर हुन्छ अब।
छोरा चाहिँ म पनि मर्दकै हो कि सालो।
तर घरभित्रको नि, बाहिर त मर्द होइन नि त भेना,
होइन त्यस्तो होइन सालो।
के को हुँदैन त्यो। अब जे भए पनि दिदीले यो माल चाहिँ मिठै बनाएको हो, खोइ थाकौँ त अलिकति।
हो र? भयो त।
हेर भेना, त्यो कमलीलाई तिमीले छोडेर गइसके पछाडि मेरो अँगालोमा आउने लागेको, आउने यति मात्र बाँकी। साला त्यो हाँगेको मामा यस्तो भिलेन बनेर आयो, यस्तो भिलेन बनेर आयो, सम्झिँदा पनि आँखाबाट तुरुक्क मुत चुइन्छ, आँसु होइन मुत चुइन्छ, मुत। त्यही उपलक्ष्यमा ठोकौँ त। अब हेर है भेना, त्यसका बाउको काल परेर त्यो अर्काको बुढी, त्यसको बुढो कहाँ छ के छ त्यो पनि थाहा छैन, अर्काको बुढी त्यति राम्रो कन्या केटो छ, अर्काको बुढी चाहिँ किन ताक्नु? तिमी विदेश जाँदा मेरो हुन्थ्यो, विदेशबाट आइसके पछाडि तिम्रो हुन्थ्यो, कति सजिलो हुन्थ्यो हामीलाई, हो कि होइन भन त?
हो सालो, छन चाहिँ त्यो समाजसेवी नै थियो है। मलाई त भनेको थियो, अनि मलाई त सिन्दुर चाहिँदैन, सिन्दुर बिनाको माया दिनु भनेको थियो। तर अब मैले त भन्यो भने तिमी नामर त भनिहाल्छौ।
न माया न छाया, आदि घाम छाया, हावा भेना। त्यो नयाँ घरलाई यति भित्रैदेखि चाहेको थिएँ मैले, यति धेरै खोजेको थिएँ, मेरो मन मुटु दिमाग सबैमा राखेको थिएँ, तर उसले ख्वात्तै बिहे गरेर बाख्राको मुतै बनाइदियो नि।
अनि बुढीलाई चाहिँ निकालिसकेको थियौ क्या मनदेखि?
त्यो को हो चिन्दिनँ म, कसले फोन गर्यो यसको आज म सातो खाइदिन्छु। हेलो, त बुढी मलाई फोन गर्छेस् त कोस त ल्याङ ल्याङ गर्छेस्, राख राख फोन राख। तेरो बुढो आज हिरो भइसक्यो, ल्याङ ल्याङ गरेर हुन्छ। हेर भेना, हेर भनेपछि हेरिराख है। म यो गाउँको सिकारी नै हो। म सिकारी त म सिकारी नै हो कि होइन, तर त्यो साला हाँगेको मामाले चाहिँ बिहे गरेर ख्वात्तै भुँडी पनि बोकाइदिएछ हौ।
हो र? मैले अघि हेर्दाखेरि त फेरि भुँडी बोके जस्तो देखिनँ त।
ल जाठा, अघि गएर त्यसको थुतुनो हेर्न भ्याइसक्यो।
होइन, यसो अब घाम छाया यसो हिँड्दै जाँदाखेरि अब देखिहाल्यो, हेर्नु पर्यो नि त।
अब गाउँलेले मलाई डाइरेक्ट बोका भन्छन्, अब म चाहिँ तिमीलाई साइलेन्ट बोका भन्छु। अघि केटीको अनुहार त हेर्न पुगि त हाल्नुपर्छ।
त्यस्तो होइन सालो,
ल भेना, अब म घर जान्छु। घर गएर अब एक दुई ड्याम बुढीलाई कुट्नु पनि छ। गएर हुँदैन कि मात्यो क्या भेना, मात्यो, टेर्दैन।
होइन सालो,
तिमी जस्तो बुढीको पछाडि कुदेर हुँदैन क्या, एक दुई ड्याम कुट्नु पनि पर्छ। म अब जान्छु होला, तिमी बस।
होइन सालो, म तिमीलाई पुर्याइदिन्छु,
कहाँ पुऱ्याइदिने फेरि?
म तिमीलाई तिम्रै घर पुर्याइदिन्छु।
हिँड्ने अवस्था छ तिम्रो? म त छमछमी हिँड्छु, जति खाए पनि मलाई केही त हुँदैन।
भरोसा छैन सालो, म त उठेर हिँड, तिमीलाई त म पुर्याइदिने हो होइन। बरु हिँड, म पुर्याइदिन्छु तिमीलाई त।
होइन, म गइहाल्छु नि, ती त हो।
होइन यताउति कान्ला कुल्ली छन्, तिमी लड्यौ भने नि त म तिमीलाई पुर्याइदिने हो।
जाउँ त जाउँ, उतै गएर माल हान्नुपर्छ भेना। कि के हो कुरो?
एउटा त थप्नु परेको नि त, अब यतिले त हुन्छ त।
अब यसले हुँदैन, होइन यसले हुँदैन, यो गाउँको पर्यो, अब विकासी हान्नुपर्छ भेना। यो भए छोडिदिउँ ल।
हान्यो एक पिस खान्छु त यो।
यहाँ एक पिस बाटोमा हान्दै लागौँ न त।
सोनिया, यो कपडा पनि बेचिदिए दे मेरो। ए ल,
कहाँबाट ल्याउनु भयो यत्रो लुगा मुमा?
जहाँबाट भए पनि ल्याएँ नि। तर सोनिया, यस्तो कपडा बिक्री हुन्छ भनेर चाहिँ फेरि कसैलाई पनि नसुना नि फेरि।
होइन मुमा, कहाँबाट ल्याउनु भयो यत्रो लुगा? गाउँभरि माग्न जानुभयो क्या यो कुहिएको लुगाहरू? आमामामामा,
बेच है। तर सोनिया, फल खान खोज कि बोट खान होइन नि फेरि। यो बेच, यो सबै बेच त, सब बेच। ए कि त सक्दैनस् भने मै बेचौँ त आफै। के हो सोनिया, टाउको दुखो?
यस्तो फाटेको लुगा बेच्ने होइन कि मुमा? एक दुईचोटि लगाएको लुगा पो बेच्ने हो त।
अनि एक दुईचोटि लगाएको लुगा पनि बेच्नु? कसले बेच्छ?
कसले चाहिँ किन्छ त यस्तो फाटेको लुगा? कसले लाउँछ? यो लुगा जहाँबाट ल्याएको त्यहीँ पुऱ्याइहाल्नु। यो सबै च्यातेको लुगाहरू लगिहाल्नु, जहाँबाट ल्याएको त्यहीँ पुऱ्याइहाल्नु है। छ त हाम्रो मुमादेखि त एक दुईचोटि लगाएको लुगा बेच्ने हो कि मुमा? यो फाटेको लुगा होइन। कसले किन्छ यस्तो फाटेको लुगा? कसले लगाउँछ? तपाईँ किन्नुहुन्छ लु भन्नु त मुमा, तपाईँ लाउनुहुन्छ? सम्म छ भन। गाउँभरि लुगा माग्नु मुन्टे छ, जहाँबाट ल्याएको त्यो त्यहीँ पुऱ्याइहाल्नु है। रिस उठ्ने।
गर्नु थालेछ। अनि नयाँ नयाँ बुढा भर्खर आएको छ, यसो घुम्नु जानु बुढाबुढी सँगसँगै के अघि आएर खोसार्नु थालिसकेछ।
मकै रोप्नु पर्ने। के घुम्नु जानु हौ? तिम्रो बुबुलाई अगाडि गिलेन राखिदियो भने त्यहीँ घुमेको घुमे घुम्दै ठिक्क हुन्छ। मलाई कुखुरा बाख्रा यताउति भन, त्यहीँ म घुमेको घुमे ठिकै हुन्छ।
हुनु पनि त्यति इन्ट्रेस्ट लाग्दैन होला हौ तिमीलाई, गोजीबाट 5 रुपियाँ निकाल्नु भनेपछि त ओहो निकै गाह्रो पर्छ। के घुम्थ्यो होला र खर्च गर्नु गरी।
होइन नि हो आङ्गेको आमा त्यस्तो। अब जुन बेला रहर थियो आफ्नो बुढासँग घुम्नु डुल्नु कता कता जानु, पैसा थिएन। अब अहिले पैसा छ, खर्च गरौँला अरे, लु अलिअलि गरौँला अरे। तर यो काँधमा नि जिम्मेवारीको भारले थिचेर सबै व्यवहारले गर्दाखेरि डुल्ने घुम्ने रहरै हराउँदो रहेछ।
कति नै उमेर पुगेको जस्तो, यो खन्ने त भोलि पनि भइहाल्छ नि। बुढा त नयाँ भर्खर आएको, घुम्नु जानु क्या। कति नै हामी बुढेसकाले लागे जस्तो कुरा गर्छ। कति पुग्यौँ र भर्खरै त 27-28 त हो नि, कलिलै त छौँ।
28 दुना चाहिँ होला। हेर आङ्गेको आमा, उमेर ढाँटेर के गर्नु छ र जिन्दगीमा? हामीलाई थाहा छ नि हामी कति पुग्यौँ भनेर, अरूले भनेर हुन्छ?
ए तेरिका, यो उमेरको कुरा छोडिदेऊ क्या, अब जाउँ न, भर्खर नयाँ नयाँ बुढा आएको छ, हातमा हात काँधमा काँध जोडेर सँगै नारेर घुम्नु जानु, रोमान्स गर्नु। घरमा त सासू चाहिँ अलि अप्ठ्यारो हुन्छ क्या,
त्यस्तो रोमाञ्च त ऊ आफ्नै ओछ्यान छँदैछ नि, मजा गरिहालिन्छ नि, के जानु डुल्नु त्यता।
सासू चाहिँ अप्ठ्यारो हुन्छ, घुम्नु जाऊ क्या।
आच्छै रात परेपछि को सासु को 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 वास्ता हुँदैन। त्यति नातो 2 मिनटको काममा 20-25 हजार कसले खर्च गर्छ? आफ्नै ओछ्यानमा हो सबै कुरा।
कुकुर्नी के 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 भन्छ
के थुक्का भन्नु, के थुक्का भन्नु, तँलाई यही त सुन्नु मन परेको र त कोट्टाको कोट्टा गर्छस् मलाई। यसले कतिखेर भन्छ आमामामा हेर हाँसेको हो, उसलाई कति मजा लाग्छ यस्तो कुरा सुन्नु, मलाई पो थाहा छ त। ऊ आम्मा
होइन है,
आम्मा आम्मा उसलाई आमै अझै बोलिदियोस्, आम्मामा हेर ऊ चाहिँ यसलाई यस्तो कुरा गरेर छाडा छाडा बोलिदियो भने आम्मामा आम्मामा कति मजा लाग्छ।
त्यस्तो भनेर चाहिँ होइन है, मैले आफ्नो साथी अब यसो जाओस्, कति यही मात्रै काम गरिरहेको छ, बुढा आएको छ, अब
24 घन्टा बुढा आएको छ बुढा आएको छ, किन कोट्याउँछस्? तै छाडा बोल्छ र म सुन्नुला धिक मारुङ्ला भनेर होला। आइज न हिँड कोठामा भक्कु छाडा बोलेर सुनाउँछु तँलाई।
यो त कस्तो खालको छ, त्यस्तो भनेर होइन, त्यो चाहिँ होला
ऊ आमा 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 हेर चाख लागेको, आमा आमा आमा
होइन है, उता जा,
आमा यो कति मजा लाग्छ।
उता जा।
होइन माइजू कता पो हिँड्नुभयो हौ?
यसो तल भान्जीको सामान एकछिन जाउँ भनेर नि।
ए अनि खुट्टा अलिक जाती भयो माइजू?
ए पहाडमा यसो उकालो ओह्रालो गरेको त उहिले निको हो नि। अनि अहिले त यसो तन्काउँदैछु।
ए अनि कहाँ पो लडी जानुभयो हौ माइजू त?
ए पहाडमा त उकालो ओह्रालो गरेर हिँड्ने बानी, यहाँ त यसो यता हेरो तेर्सै देख्छु, उता हेरो तेर्सै देख्छु, हिँड्नु नजानेर यसो चिप्लेर लडेँ नि यहीँनिर, अनि भाँचियो नि।
ए माइजू अलिक बिस्तारै हेरेर हिँड्नु है बाटो चाहिँ।
ल ल म गएको।
ल ल हुन्छ माइजू।
सानो छोरा,
हजुर पापा।
आमा आउनुभयो?
छैन पापा,
कहाँ जानुभएको?
उयो दिमाहरूको होला नि।
आज मलाई मार्नै पर्यो।
कसले पापा?
कसले पनि होइन,
पापा दोकान जाउँ न।
किन जानु?
खोले खानु दोकान के गर्नु जान्छु?
जङ्क फुड खानुको लागि होला। हेर घाँटी हराइसक्यो,
छ त झोला घाँटी। तपाईँको आँखा कमजोर भएको जाउँ न हौ पापा दोकान।
भरे जानुपर्छ क्या, जाऊ भित्र गएर पढ।
मलाई त सबैले पढ मात्रै भन्नुहुन्छ, कुन दिन विजय साहु जस्तै आउनु गरेर पढिदिन्छु।
आज मलाई मार्छ होला। अब बुढीले देखिहाल्यो, अब सालोले जाउँ भनिहाल्यो, सालोको करकापले गर्दाखेरि गइयो, अब खाइहाल्ने, मार्नै परिहाल्छ मलाई।
ल यहाँ बस।
भेना अलिकति चिसो खाउँ ल।
होइन नखाऊँ होला।
होइन खानुपर्छ नि अलिकति त,
भो
खाऊँ न खाऊँ।
हन आज भोक लागेन?
भो
ऊ चाहिँ भेनाकोमा खाएर आएको, तँलाई भोक लाग्यो भने खा।
आज मात्नु भयो हो?
हेद्राको मात्छ, भात खाँदाखेरि कोही मात्छ? तँ धेरै नबोल, जा गएर चिया लिएर आइज भेनालाई, चिसो खालको।
होइन पर्दैन, म त जान्छु पनि हौ।
कता
भर
बस न यहाँ, थपक्क चिसो खानु परेन।
होइन म जान्छु, अहिले फेरि दिदीले मार्छ, म हिँडेँ।
ल ल ल ल, ए जाँट कस्तो नामर्दो रहेछ यो जाठो भेना त, बुढीसँग पनि डराउने हो। जाठा भेना
तपाईँ पो डराउनुहुन्न त मर्द हुनलाई, अरू त नामर्द भएर डराउँछन्।
हो नि। मैले आफूले एक सरल लुगामा लिएर आउनु छ थाङ्नालाई, अनि त्यही थाङ्नासँग डराएर बस्नु त।
नबस्नु न डराएर। अनि तपाईँ त राजा, राजा पनि काहीँ डराउँछ?
म त राजा, तँ त प्रजा। जा त एउटा चिसो लिएर आ।
नखानु न ल, अब धेरै खाइसक्नु भयो क्या। अब
तैँले भनेको मैले मान्नुपर्ने?
जानु बाहिर डुलेर आउनु बरु, भित्र चाहिँ गएर फेरि खाटमा चाहिँ नसुत्नु नि।
तँ यसो भन्ने को होस्? म बाहिर जान्छु, म मर्दा पनि बाहिर जाँदिनँ, म भित्र जान्छु, भित्र जान्छु, खाटैमा सुत्छु। तैँले के गर्छस्? मलाई काट्छस्? तैँले मलाई घोच्छस्? आइज, पैसा छ भने कुट, पैसा छ भने कुट, आइज, खेल्छस् खेल्छस्? हँ, म भित्रै गएर सुत्छु।
यो रक्सी खाएको मान्छेलाई फसाउन साह्रै सजिलो छ, दिमागभरि रक्सी नै रक्सी छ।
कमला
हजुर।
के गर्दैछौ?
ए लुगा धुन आँटेको नि दिदी, बस्नु न।
सन्चै छेउ? महिना त कहिले पो?
सन्चै दिदी, असोजको डेट दिएको छ। अनि साँच्ची दिदी सुन्नु न, मेरो त यो दाहिने दुखेर कस्तो दुख्छ भनेको नि।
हो र, त्यस्तै हुन्छ हौ। मेरो पनि कान्छाको पालामा यो देब्रे चाक दुखेर बाङ्गो बाङ्गो हिँड्थेँ, अहिले पनि बाङ्गै हिँड्छु।
हो र दिदी, त्यस्तो हुन्छ?
हुन्छ नि, धन्न तिमीलाई गनाउने चाहिँ लागेन रहेछ। मलाई त बुढा गनाउने, हावा गनाउने, बुढाले एक किलोमिटर पर चम्ची झारो भने पनि यस्तो रिस उठ्थ्यो नि।
अब त्यस्तो पनि हुन्छ है दिदी?
हुन्छ नि, मलाई त बुढालाई अचानकमा राखेर ट्याक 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 पारेर काट्नु मन लाग्थ्यो।
अब मलाई त कति माया लाग्छ झन्।
आफ्नो आफ्नो हुन्छ बेथा, कसैले कसैलाई लु अति हो। आफूले चाहिँ हामीले चाहिँ नानी नै नजन्माएको जस्तो, भुँडी नै नभएको जस्तो नभन्दा हुन्छ।
मलाई त दिदी कस्तो नरिवल खान मन लाग्छ, अरू त त्यस्तो केही पनि हुँदैन मलाई त।
मैले पनि तिनवटा छोराहरूको बेथा खपेँ। मलाई पनि माइलाको पालोमा माटो खानु मन पर्थ्यो, जेठाको पालोमा केही नखाइकन छादेरै जन्माएँ, कान्छाको पालोमा यो देब्रे चाक दुख्थ्यो। अनि आउँछन् छोरी मान्छेहरू सिकाउन यस्तो त्यस्तो भन्दै, तर कसैको नसुन्नु।
मलाई त तपाईँले मात्रै हो दिदी सिकाउने।
राम्रो राम्रो कसैले नसिकाओस्, झन् डक्टर पो हुन्छ त। कसैलाई नानी पाएपछि नाक लाग्छ अनि नाटक नाटक भन्छ। त्यति बेला त
हो है दिदी,
अनि सासूले चाहिँ सिकाउँछ कि सिकाउँदैन हौ?
त्यस्तो कुरा त सिकाउनुहुन्न दिदी। झन्डै लड्न खोज्दाखेरि यस्तो अवस्थामा अलिक बिस्तारै सम्हालेर हिँड भनेर भन्नुहुँदै थियो।
ए भनेपछि माया त गर्दो रहेछ, स्वीकारेछ तिमीलाई।
अझ माया गर्न थाल्नु भएको छ नि।
बुहारी स्वीकारेछ, राम्रो भयो।
ए भान्जी, भान्जी
ए माइजू पो आउनुभएछ। सेवा सेवा रो माइजू, बस्नु न माइजू, बस्नु बस।
सेवारो पाङमे। हुन्छ,
कति कामले आउनु भएको छ माइजू?
त्यत्तिकै आएको। आजकल त भान्जी पनि आउनु छोडो। भान्जी कता पो जानुभयो?
ए तपाईँको भान्जी अहिले भर्खर उसको साथीकोतिर गएको छ माइजू।
ए भान्जीलाई अहिले त भेट्न पनि गाह्रो पो भयो।
होइन, बस्दै गर्नुहोस् न, अहिले आइहाल्छ त अनि।
खोइ अरूले गर्दा आफ्नै खुनसँग नराम्रो होला जस्तो छ। भान्जी पो रिसाउनु भयो कि?
भान्जी त्यस्तो छैन माइजू, रिसाउँदैन। जे भए पनि उसको बुहारी नै हो, स्वीकार्नै पर्छ।
खोइ भान्जी पनि भेटिनँ। अब म जान्छु, भोलि आउँछु।
आमा भात खानु हिँड्नु, भात खानु हिँड्नु न।
खान्न म भात। अहिले भात खान हिँड्नु भन्छस्, अहिले मेरो छोरा आएपछि नाटक देखाउँछस् होइन? अस्ति मेरो छोरा नआएको बेला तैँले कसो गरेको छ मलाई? घरबाट निकालिस्, हाँडा भाँडा फ्याँकिदिस्, मलाई कस्तो गरिस्? अहिले नाटक पार्छस्? म खान्न भात सब।
मैले निकालेको होइन आमा, तपाईँ आफै निक्लिनु खोज्नु भएको हो।
तर यति कुरा बुझ कि तैँले पनि नि छोरा पाएको छस्, तेरो पनि पछि छोराले बुहारी ल्याउँछ नि त, बुहारी ल्याएपछि तेरो बुहारीले पनि त्यसो गर्दाखेरि तँलाई कति दिल दुख्थ्यो रहेछ नि, त्यतिखेर तँलाई याद हुन्छ, बुझिस्? दिल भन्ने कस्तो हुँदो रहेछ, कसरी दुख्दो रहेछ बुढाबुढीलाई चित्त दुखाउँदा भन्ने कुरा त्यतिखेर तँलाई थाहा हुन्छ।
अब मैले भात खानु जाउँ भन्दा मलाई यति शब्द भन्नुहुन्छ भने आमा, आइन्दा म तपाईँको छेउ पनि पर्दिनँ, म तपाईँलाई बोलाउँदिनँ पनि, चलाउँदिनँ पनि, केही गर्दिनँ। तर यति याद राख्नु आमा, तपाईँले मलाई जति वचन गर्नुभएको छ, मेरो जति मन दुखाउनु भएको छ नि, लाग्छ अब त जोसुकै होस्, मेरो बुहारी होइन शत्रु नै आए पनि म त्यो सबै उनीहरूको वचन म सहन्छु जस्तो लाग्छ आमा मलाई।
त नि ठुली नहो के, त धेरै ठुली नहो, तँलाई लाग्दो हो म त ठुली बढी छु, मलाई बोलाउँछ मलाई गर्छ। यी तँलाई बोलाउन त म पनि फेर।
खेनी योरी काम जोमे बाङखेने पुसायाक उन्छे बनाङ लछ खेरो बेरेछ कोका पोरो हित अङ
होइन, अनि मैले लगाएको हो त नि, आफैले गरेको त अनि गर्छ नि अनि मन लागेको काम।
नबोल जाठा, त्यसो भनेर हुन्छ? आफ्नो सामान आफै हिफाजत गर्नु सिक, ल्याउनु नल्याउनु ल्याइहालिस्।
होइन, अब म गएर त्यो सागपात टिप्ने काम पनि म गर्नु त अनि, छोरी मान्छेको काम म त मर्द पो हो त। खोइ तपाईँले उहिले दुई दुईजना छोराछोरीहरू जन्माउनु भयो, त्यो बेलामा खोइ हामीले गरिदिनु परेन त, जन्माउनु भयो त अनि सब गर्नुभयो आफैले काम।
स यर्के बापी साह्रो गाह्रो गल उन्छेङ ग थोग थिपाङ भेग केम्बाराङ्गा चोक मे बाङ आफेक जोगु चम्मा जोगु हेने गिनिसबी अंगा जोगुङ बा यरी मे बारेन लाङ्गिले ब्याङ्गे बिम धाने क्याङ गिनिसु।
होइन, हाम्रो आमा चाहिँ यत्रो यत्रो के साह्रो लाती यसले हान्नु मन लागेको, म कुन दिन तपाईँको लाती साथी चोरेर भाग्छु अनि।
केदेखि हान्नु हुँदो रहेछ, केले हिँड्नुहुन्छ त्यस पछाडि?
साह्रै के लेसु हेने जाठा जम्मा जम्मा गेले बा हेने।
बुढाबुढी हुनु पनि।
आयो आयो, मातेको छोडो।
होइन, कहिले माते हौ म चाहिँ फेरि।
अनि अघि चाहिँ के पञ्चामृत खाएको मतुवा?
अब यो रात परिसके पछाडि यो निउ खोज्ने काम नगरे, छुट्टिएर सुत्नलाई होला। बरु को मन परेको छ भन, जिम्मा लगाइदिन्छु।
मन पर्नु त तिमी परेको थियो, तर के गर्नु मतुवा परेछौ।
अब आजको दिन चाहिँ म कसरी खान्छु हौ फेरि?
होइन आजको दिन चाहिँ किन खाँदैनौ? कुन तिम्रो तरुनीलाई बाचा कसम लगाएको छौ?
छ नि यो तरुनीलाई।
उफ, नाटक।
नाटक होइन हौ, साँच्ची हो, साँच्ची हो। अब तँ आफै भन्न, मातेको मान्छेलाई मिठो नमिठो मासु पकाएर दियो भने त्यसलाई स्वाद थाहा हुन्छ? त्यही भएर म आज रक्सी खान्छु जस्तो लाग्यो, खाँदिनँ। मातेको जस्तो त एक्टिङ पो गरेको त।
तिमी मतुवालाई कसले बोल्नु सक्छ र?
साँच्ची हो बुढी, यो जाडोमा तँलाई मेरो याद आएन?
किन आउनु पर्यो याद चाहिँ जति छ सिर
खुट्टा भएको कि नभएको?
आफै सोच न।
त नक्कलीको त विश्वास पनि छैन।
ए नगर्नु पनि, हेर न सुत्ने बेला गर्ने। लु धेरै मस्किनु पर्दैन, काम कुरो हुँदैन, सुत।
त मेरो दुश्मनको घरमा जाने होइन, मेरो दुश्मनको घरमा सँगै बसेर गफ लडाउँदै जाँड खाने होइन? बुढीको दुश्मनसँग नारिएर बस्ने त। आज तँलाई म बाँकी राख्छु होला। सकिस् अब